तर बिचरा माथि माथि आएछ नि त। ल ल ल ल, सुँगुरको खुट्टा, सुँगुरको खुट्टा ले ल। गोजीतिर एक बुङ बुङ पैसा हालिदिँदैछ है।
पाउँदैन।
बहिनी आउँछ भनेर कहिलेदेखिको यस्तो अन्डाहरू जोगाएर राखिदिएको रहेछ अन्त। तर मैले ठुलो भेनालाई चाहिँ 10-15 सालै बाद भेटेको है अहिले। नाम्चेबल फ्याबुलो साथीहरू, यहाँ चाहिँ बिहान बिहान हाम्रो चाहिँ यहाँनिर यहाँ बारीको काम हुँदैछ। बारीमा आज खेतालावालाले चाहिँ धोका दिएछ अरे कि साथीहरू। अन्त हामी नै यहाँनिर टिप्दैछु यो धनियाँ फनिया सबै सागहरू उखालेर चाहिँ यहाँ यो ढाकीमा हाल्नुपर्ने रहेछ हो।
दिदीबहिनी मिलेर।
दिदीबहिनीले यहाँनिर गर्दैछु, भाइ पनि आउँदैछ। यहाँ चाहिँ यो धनियाँ उखाल्दैछु मैले। यो साग चाहिँ यतिकै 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 यहाँनिर यत्रो टेपहरू खोलेर यहाँनिर मलाई भिडियो गर्नु नदिएर साथीहरू। अन्त यो चाहिँ धनियाँ तर अर्ग्यानिक भनेको अर्ग्यानिक हुन्छ। अलिकति मजाले हामी चाहिँ यहाँनिर पुरुक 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 यो सबै उखाल्नु पऱ्यो नि त। यहाँ उखालेर चाहिँ अब हाम्रो चाहिँ यहाँनिर आलु रोप्ने अरे। आलु साथीहरू यो चाहिँ टक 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 उखाल्नु पऱ्यो नि त। डल्लै उखालेर चाहिँ त्यहाँबाट चाहिँ आलु रोप्ने अरे। आलु साग चाहिँ पहिला यो यसरी यहाँ बिन्स चाहिँ यस्तो फलिरहेको छ। यो बिन्सलाई पनि टिप्नुपर्छ अहिले एकछिनमा। यो चाहिँ सबै मुला पनि उखाल्नु न डल्लै। मुला पनि उपर मुला त ठुल्ठुलो रहेछ त।
मुला नउखालौँ।
अन्त मुला पनि ठुल्ठुलो रहेछ साथीहरू। अब यो अन्त ड्याङ बनाउने भने त उखाल्नु पऱ्यो नि। मुला पनि ठुल्ठुलै भएको रहेछ, सेतो मुला है, मुला मुली सबै। अन्तखेरि यहाँनिर यो घिउसी बी यो सागहरू चाहिँ पहिला उखालिहाल्नुपर्छ। यो गाउँमा ज्यादा टेप यत्रो बजाएर यहाँनिर मलाई भ्लग गर्नु नै दिएन साथीहरू। अन्त यो चाहिँ अहिले यसरी नै पुलुक पुलुक उखालेर राख्नुपर्छ। अन्त बादमा चाहिँ अहिले उयो गर्नुपर्छ साथीहरू, उयो अब लगेर माथि लगेर छुट्याउनुपर्छ नि त। यो हाम्रो बारीमा काम गर्ने थुप्रो छ आज, थुप्रो। ऊ हाम्रो मामुले चाहिँ ला काटिदिएको त्योहरू डरलाग्दो काटकुट हुँदैछ यहाँनिर।
अन्त कहाँ
अब हाम्रो चाहिँ झार उखालाइ पनि हुँदैछ। यसरी गाउँ बस्तीमा बसेर चाहिँ यस्तै काम त गर्नु पऱ्यो नि त साथीहरू हो, यस्तै।
अर्कालाई मागेर कहाँ खाइरहनु।
तर अहिलेको गाउँ बस्तीकोहरूले गर्दैन है, एकदमै नगर्ने। यहाँ बरु हामी पो आएर गरिदिँदैछु त। ऊ खिड्कीबाट हेर्दैछ कसैले। यहाँनिर यो घिउसी त टिपेर लानु पऱ्यो।
दिनुहोस् न
मजा मजाको भइरहेको रहेछ कि। मुली पनि त हेभी भएको छ तर है। यी मुली त तर बिचरा माथि माथि आएछ नि त।
मेरो नानाको मुली, मेरो नानाको सेतो मुला त्यस्तो।
हो र, माथि माथि मुली त दामी भएको रहेछ नि।
मेरो नानाको मुली देखाइदेऊ त। यो लसुन पनि छ कि गोर्नु भ्याएको छैन हौ।
यो लसुन त तर भएको छैन होला अलिक है, लसुन चाहिँ भएको छैन।
अहिले कहाँ हुन्छ, भोलि चाहिँ वैशाख जेठमा पो।
यहाँ यति चाहिँ आज चाहिँ बारी उयो गर्ने अरे कि आलु रोपाइ हुँदैछ, आलु रोपाइ। तर अब त्यो रोप्नेमा खेतालाले चाहिँ धोका दिएर यी अन्त आइपुगेकै छैन।
यो म मात्रै म भनिदिन्छु यो म भएको मात्रै म भनिदिन्छु।
यिनीहरूको खेतालाले चाहिँ यिनीहरूलाई धोका दियो अरे। अन्त लास्टमा त हामी आफै झार गडाइछ।
हामीले चाहिँ आज तालु बाजेको कान्छी छोरीलाई बतासेबाट आलु रोप्नु बोरो बोलाएको छौँ है।
अँ
यसले उहिलेदेखि पुरा रोप्थ्यो नि त, त्यही भएर
ए लु माऱ्यो। अँ म चाहिँ परै पहिल्यैदेखि है, उहिलेदेखि पुरा रोपी खाने हो
मुखले रोप्थ्यो पुरा साथीहरू।
मुखले मात्रै। कसैले यहाँ माथिहरू उयोबाट हेर्दै बसिरहेको छ।
ठेट बस्तीको तालु बाजेको कान्छी छोरा र नाति पनि रहेछ नि फेरि।
गाउँ बस्तीमा अर्ग्यानिक भनेको अर्ग्यानिक हुन्छ नि त यसो।
यो साग अब बाँड्नुपर्छ धोएर।
तर हेर्दाखेरि चाहिँ बारी चाहिँ राम्रो खाले कि, तर कलिलो नै रहेछ।
मासु भने
उयो गर्दाखेरि चाहिँ हुने खाले। ल ल ल, अब हाम्रो यहाँ रक्सी पनि पाक्दैछ।
साग हाल्नु न मासुमा कि
रक्सी साथीहरू ड्याङ्की ड्याङ। अब एकछिनमा यो रक्सी खानुपर्छ तातो तातो उत्रेर, होइन चाचु? तातो तातो उतारेर खानु पऱ्यो नि त यो रक्सी चाहिँ। अन्त पो अर्ग्यानिक मिठो अलिकति उयो पनि हुन्छ नि त यो चाहिँ दबाई होइन।
भिडियो गरे।
यहाँ चाचुले एकदमै अर्ग्यानिक रक्सीहरू पकाउँदैछ, त्यो पनि दाउरा सुरा लगाएर।
यस्तै हो मेरो ड्रेसअप घरमा बस्दा।
अँ यही हो नि त हामी नेपालीहरूको पहिचान होइन। अझै ढाका टोपी पनि हुनुपर्ने।
अब बुढो भयो, के गर्नु यस्तो।
अन्त बुढो त भएको छैन, जवानी नै छ नि। अब यहाँ भित्र पनि भन्दैछ चाचुले, खै यहाँ अब यो रक्सी पार्दा पार्दै ल्याइहाल्नु पऱ्यो भोलितिर भन्दै थियो। हाम्रो गाउँको कन्ने केटा हो नि फेरि यी बुढो कन्ने चाचुको चाहिँ यस्तै हुन्छ यहीँ भट्टी, चाचुको भट्टी यहीँ।
बुढो कन्या है, भट्टी हो यो है, चारो रक्सी यस्तो बालेर गर्छ बत्ती जाँदा उहिलेको
ए अँ त्यो धिब्री बत्ती बालेरी होइन।
तातेछ।
अब निकाल्ने बेला भयो।
कहाँ अझै छ नि खोइ, 3, अब लास्ट एक पनि छ, त्यो 3 मात्रै हाल्नु
कति पानी हाल्छ? 3 पानी लु साथीहरू। अब चाहिँ ठङ ठङ निकाल्छ चाचुले। अब यहाँबाट चाहिँ यसरी निकाल्छन् साथीहरू पानी चाहिँ। ल
गाउँमा चाहिँ यो रक्सीको पानीले चाहिँ नुहाउँछ गाउँको।
टाउको धुन्छ नुहाउँछ। अँ
अन्त यो नुहाउने रक्सीको पानीले नुहाउनेहरू चाहिँ एकदम सुन्दरी राम्रीहरू हुन्छ।
त्यो चाहिँ हावा होला है फेरि,
हो, प्रायःले लान्छ यो रक्सीको पानी उत्र्यो भने देऊ ल, यसले नुहाएको भने चाहिँ राम्रीहरू हुन्छ भनेर बाफले।
भगवान् राम्री हुन्छ भनेर। लु है साथीहरू, तपाईँहरूले पनि टिप्स चाहिँ सिक्नुहोस् लु, रक्सीको पानीले चाहिँ राम्री हुन्छ अरे। ल ल ल ल सुँगुरको खुट्टा, सुँगुरको खुट्टा ले ल। हाम्रो उमाइजूले सुँगुरको खुट्टा बनाउँदैछ है साथीहरू। सुँगुरको खुट्टा यहाँ डरलाग्दो आमामामा, त्यो पनि केमा अरे हौ, दालमा।
भन्छ आउनु होला भने कालो दालमा
चाहिँ एउटै मात्रै, तर यो धारामा चाहिँ भिडभाड हुनेछ। धारा एउटै मात्रै भएर यहाँ डल्लो कसै चामल केलाउने, कसै साग धुने, कसै हात धुने। ल तुतु गयो मल बोक्नु। अब हाम्रो मामाले तल खुन्दैछ, हामी खुनिसक्यो। हामी चाहिँ अब गएको माम खानुको लागि पल्लो गाउँ, किनभनेदेखि चाहिँ यहाँ काम गर्नुपर्छ, खानु चाहिँ पर जानुपर्छ नि त। पल्लो गाउँ जाने अब फेरि मेरो दिदीको घर साथीहरू। अब चाहिँ हामी हिँडेको। आमामा गरम छ, कस्तो साह्रो गरम। यहाँ चाहिँ पाकिरहेको छ बुहारी र नानीको लागि। अब हामी दिदीबहिनी चाहिँ पर हाम्रो नानाले बोलाइरहेको छ नि त, आउँदैन आमा छोरी मात्रै बसिरहन्छ भनिरहन्छ कि। अन्त अब चाहिँ हामी जाने पल्लो गाउँ चाहिँ। ल साथीहरू, हामी चाहिँ फाइनली अब चाहिँ गएको पल्लो गाउँ जानुपर्छ। यहाँबाट छु मिरिक उहाँ छ, पशुपति उहाँ, अब उहीँनिर बिच डाँडा हाम्रो नानाको गाउँ। यहाँ चाहिँ छ हाम्रो गाउँको होमस्टे। अन्त चाहिँ ऊ नाना र बहिनी चाहिँ हिँड्दैछ अगाडि अगाडि। अन्त हामी चाहिँ अब पर गएछ माम खानु चाहिँ पर बोलाएको छ नि त नानाले। अन्त त्यही कारण चाहिँ अब काम यता, माम चाहिँ उता पल्लो गाउँमा, ओल्लो गाउँमा काम गरेर चाहिँ पल्लो गाउँमा भात खानु लाग्दिएको है साथीहरू। लु हाम्रो गाउँको चाहिँ यस्तो छ नजराहरू के, मजाको छ तर। वाउ, हाम्रो नाता साथी यहाँ खोला देखेर एकदम एक्साइटेड भएछ त। बाफ्रे, खोला पनि दामी छ नि त, दामी दामी।
यो ल हेर न
वाउ, हाम्रो गाउँको खोला यस्तो चाहिँ।
नानी पानी यस्तो गरेर गर्न पानी
ल ऊ माथितिर
उचालोको पानी
लु, उसले त फर्स्ट टाइम देखेको अब यस्तोहरू पनि त।
पानी यस्तो गरेर उचाल्छ। उकालो उकालो उकालो
वाउ वाउ वाउ, ल पौडी खेल्नु पाउनु पर्थ्यो त यहाँ त है।
लु भरे जाउँ हिँड नखुल्छ त भरे आइज।
हामी उहिले उहिले पौडी खेल्नु त यहाँ आउँथ्यो, कमान खोला हो नि त, ऊ तलतिर जान्थ्यो। हामी स्कुल यतै पढेको साथीहरू, उहिले त हामी त प्राइमेरी स्कुल पढेर हाई स्कुल पढेको नि त। अहिलेको नानीहरूलाई फेसिलिटी त, हामी त हाई स्कुल पढेर, तर बाटो चाहिँ ठिकैको छ। गाउँको प्राइमेरी स्कुल चाहिँ यो थियो साथीहरू, हामी त यहीँ पढेकै। हाम्रो नानीलाई देखाइदिएको नि मैले यहाँनिर, ऊ त छक्कै पर्दैछ।
ढुङ्गाले कोठा बनाउने जमानाको भन्न अन्त
त्यही त, हामी त सिलोटमा पढेको भन्नु पनि भएको छैन, त्यस्तो जमानाको पनि होइन।
हो त।
यो चाहिँ हामी पढेको स्कुल, यहाँ माथि ठुलो ग्राउन्डहरू छ। नानीहरू कहाँ जानुभएको? अपुइ नबोलेको?
होइन बोल्यो त।
ए बोल है बोल। यहाँनिर यो स्कुल, यहाँ चाहिँ क्लास 4सम्म छ। माथि मजाको ठुलो ग्राउन्ड छ। ऊ नतासाले हेर्दैछ। तिमीहरू जस्तो कहाँ दामी दामी स्कुल पढ्नु पायो त हामी त। अन्त देख्यौ यस्तो स्कुल पढेको पो त। अन्त बल्ल बल्ल क्लास 5देखि चाहिँ सुकिया हाई स्कुल पढेको।
ढुङ्गामा नहेलेर।
फाइनली आइपुगेँ घर। बडा यहाँ बडीले गर्दैछ, ढिलो भयो नि त तलबाट एकदमै के के गर्दा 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 गर्दा। र नानाको घर यी यो दुईजना चाहिँ सानो सानोमै यहाँ हाम्रो बाबाले चाहिँ दुईजनालाई चाहिँ यहाँनिर यी दाजुभाइसँग दिएको नि त। ऊ माइली नाना, हाम्रो चाहिँ दिदी बहिनी चाहिँ दुईजना दाजुभाइसँग बिहा भएको। भेना भर्खर रिटायर आएको यत्रो बुढेसकालमा है, होइन?
अनि हो अनि हो हजुर गाई कस्तो लाग्यो गाई?
भेना त तर मैले त सानोमै देखेको, भेना हातमा छुट्टी त आउँथेन है। अन्त अहिले बल्ल एसआई भएर परे। कहाँ यहाँ बाटोमै पो के के दिनु खोज्छ।
जुस किन
लु हिँड्नु ओह्रालो, लु आउँदैछु।
अन्त है। हेलो गाई, म
त्यस्तो कहाँ खान्छ, अलिकति रातोहरू पो खानुपर्छ त होइन। लु जाउँ।
निकाल्नु पऱ्यो त है।
दाजुभाइ यहाँ भेना दाजु, यहाँ भेना चाहिँ भाइ, एसआई अनि सुबेदार। यस्तो छ यस्तो। ल साथी लु हाम्रो
बाहिर गर्मीलाई।
Thank you.
तर मैले ठुलो भेनालाई चाहिँ 10-15 सालै बाद भेटेको है अहिले, किनभने भेना ड्युटीको
हजुर।
जैला हाल्दैछ नि यसले,
ड्युटीमै हो, भेना कहिले छुट्टी आउनु भएन हो।
आउँदाखेरि भेट भएन त्यही नै हो।
हामी भेना आउँदा भेट भएन।
अन्त कति साल सर्भिस गर्यो भने सोधिदेऊ त।
साँच्चै नै भेना कति साल सर्भिस गर्नुभयो भन्नु त लु?
होइन तिमीहरूले फेरि फेरि मलाई कराउँछ होला हो।
होइन भन्नु न।
जैला हालिदिएको
40 वर्ष 8 महिना 24 दिन।
राम्रो त।
अन्त परे आमा 40 साल वर्ष
वर्ष
40 साल।
8 महिना
8 महिना 24 दिन।
24 दिनमा त एसआई भएर आउनुभएको भेना होइन? अन्त लु यतिको चाहिँ हुनु पर्यो नि त, अन्त
अन्त जैला
यतिको चाहिँ हुनुपर्छ
यतिको चाहिँ हुनु पर्यो।
हालिदिएको तैँले
त्यही
बराबरी।
हाम्रो बुढाहरूले त अहिले 21 सालमा गरिदिनु भन्दैछु अन्त हो।
अन्त गर्छ नि बिस्तारै बिस्तारै।
गर्छ
बिस्तारै बिस्तारै हामीले पनि भन्थ्यो नि, भन्नु चाहिँ भन्नु पायो नि त है, गर्दै
अँ
गर्छ नि हौ।
चाहिँ जानु पर्यो।
त्यही त।
जयहरूले किन गर्दैन हौ?
तिनीहरू लडतडा भोलि पर्सि प्रब्लम समस्या कुनै केही हुँदै हुँदै आउँछ हो।
जयहरूले गर्छ, गरेर खान्छ।
त्यहाँदेखि त आउन है भन्दा पनि अलिक साल गर्छु भन्छ।
आउँदिन आउँदिन नि है।
अन्त
हाम्रो चाहिँ दुई दिदीबहिनी चाहिँ दुई दाजुभाइसँग मात्रै बिहा भएको नि त। अब कुन चाहिँ जमाना हो भेना?
अब अहिले फोटो देखाउँछु।
नखाऊ न अह, तँलाई पहिले भनेन
उहिलेको जमानामा अब
तिम्रो सिँगान निकालेर
चिया खाएर उहिले पानी खाएँ।
म त अब भेनाहरू बिहा हुँदा त जन्मेको पनि थिइनँ होला म त सायद है, ठुलो भेनाहरूसँग।
बसिरहेको छ फोटो पनि भर्दाङ नानीहरूसँग। कहाँ अन्त बिहा हुँदा होइन
खाँदैन हामी त।
त्यसले खान्छ,
लोङ्गुरीमा जाँदा पनि
त्यही त।
त्यसले
खाँदैन।
अन्त यस्तोको मेलोमेसहरू पनि भइसकेछ अब टक्कै आइ पो जान्छ त यी। आमामा यो खाएर मात्यो भने त अन्त बर्बाद भयो त, बर्बाद है भेना।
माथितिर घर बनाउँछ होला है।
मेरो छोरी त अघिलाई ल
तिमी बियर खाऊ ल। बहिनी खाँदैन।
खाउ न हौ,
यस्तो फेरि फेरि खाऊ न। खाँदिनँ म त। चिल।
काम गरेर चाहिँ हामी पर बारी खुनेर भात खानु चाहिँ यहाँ आइपुगेको नि त आज।
हत्तु भएर
राम्रो कुरो हो नि त, एउटै घर त हो।
ए यहाँ विराट तरिकाको बनाएको छ फेरि दाल अचार, यहाँ लोकल कुखुराको सुप।
लोकल चिकन
यी लु हाम्रो नानी यहाँ छ, ऊ नानी ल उसले त सुँगुरको मासु पनि खान्छु भन्दैछ, नखाऊ भनेको मैले।
गोर्खे खाँदैन है ढाँटेको है ढाँटेको।
ल अब यहीँ भात तिउन खानुपर्छ मजाले। यहाँ बहिनी आउँछ भनेर कहिलेदेखिको यस्तो अन्डाहरू जोगाएर राखिदिएको रहेछ अन्त त्यसरी त आइज आइज भन्दो रहेछ त।
रुममा बस्छ चल्दैन यहाँ तलमुनि राखिदियो बस्तीमा आउनु मन लाग्यो भने आफ्नो कोठा खोल बस्नु। तलमुनि दुई कोठाको घर छ नि त हाम्रो यहाँ।
तामाङबाट नागाला फम भन्छ होइन, हाम्रो मुख्य भाषाबाट चाहिँ बफु।
बफु
त्यस्तै अब त्यो पनि एउटा उयो चाहिँ हो हुनु त, विचार त भन्नु त।
हामी सबै दिदी भेना मिलेर गफ हुँदैछ हल्का।
म चाहिँ त्यसो गरिदिने।
त्यही हौ
नागलो फम्चा त चाहिँ
कान्छी बहिनीको लागि यस्तोहरू पनि राखिदिँदो रहेछ है भेना, फाइदा छ फाइदा कान्छी हुनु त यस्तोहरू।
एउटा सिसाउ
बहिनीको
म भोलि
बस्न हौ।
अह मेरो नानीको स्कुल लाग्छु
त्यहाँ बोलाउँदा बोलाउँदा
मेरो माथि त्यो पिङ्क कलरको ब्याग
अन्त हतपत आउँदिनँ, हतपत आउँदिनँ अन्त र त यस्तोहरू राखिदिन्छ है भेना, घरिघरि आयो भने त कहाँ राखिदिन्छ ती यस्तो चिजहरू।
सियो मेरोमा छैन, म सिलगढी बस्ने भए
म आउँछु सिलगढी। हाम्रो नाना चाहिँ म हामीलाई पैसा दिँदैछ यहाँ साथीहरू। भेना भर्खर इँटा राख्यो अरे कि, अन्त यहाँ यसरी गोजीतिर एक बुङ बुङ पैसाहरू हालिदिँदैछ यी।
अर्को सालदेखि त पाउँदैन।
हाम्रो नानालाई चाहिँ हामीलाई पुरा बाँडेर भेना चाहिँ चेकै दिन्छु भन्छ खै,
राख्नु अब हामी त अब म होइन, म अरब जाउँ भनेको त्यहाँ हो त, अन्त त्यहाँ कुवेतहरू पऱ्यो नि, कुवेत अरब गएपछि चाहिँ त्यहाँबाट चाहिँ बरु तेलकै खानी नै एक एकवटा दिइहाल्छु।
पुलिसकोले पुगेन है। अन्त
त्यहीँबाट कुलो काटेर ल्याउँदा पनि भयो कहाँ बोकेर
त्यही त अन्त एक एकवटा त्यहीँबाट।
होइन यतिको दिलदार चाहिँ हुनु पर्यो नि त भेना, हुनु पर्यो नि त।
हुनु पर्यो। यस।
अन्त त्यही त
पेट्रोल पम्प खोलिहाल्नुहुन्छ त्यहाँदेखि।
अन्त यति भनिदियो भने पनि बास।
सालीहरूलाई एक एकवटा त्यहाँको ट्याङ्की कुवा कुवा नै नाम गरेर ठक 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 हो, त्यहाँबाट कुलो काटेर ल्याओस् कि अब।
अन्त सालीहरूको लागि देखेँ होला कति दिन्छु भन्दैछ। ल अब चाहिँ हामी बिदाबारी लाग्नुहोस् ल।
जाउँ। पेट्रोल पम्प खोलेर है बस्ने थियौँ कि कन्ठेलाई त रोस पानी चियाहरू दिनु पर्यो, एक दिन मात्रै।
ल हुन्छ, अब फेरि फेरि अब भेटौँला अब, किनभने बहुत टाढाको मान्छेहरू हुनुहुन्छ हो।
अन्त त
अब फ्लाइट गरेको होला हो,
अँ
भेट्टै नहुने।
भ्याउँदैन होला।
अब सिलगढी आउँछु भेना भेट्नु ल, साली खुर्र कुदेर आउँछु है।
ल ल ल,
अब
ल ल।
आयो यो साली,
आउँछु म त, सिलगढी गइ त रहन्छु है, पक्का आउँछु।
आयो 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 भयो।
ल अब चाहिँ हामी घर पनि आइपुग्यो। हाम्रो खेतालाहरूले आलु कति रोपिसक्यो भनेर त्यहाँ हामी हेर्नुपर्छ। आमामा आलुहरू त काटेर यस्तो रहेछ नि त भुइँभरि है। काकाङको छोरा ए सकेछ लु, 25 केजी आलु रोपेर त ड्याम्मै। लु आकाश चाहिँ क्या दामी भएछ नि, झुरुरुरु परेको। भातको कलर त दामी रहेछ। अब फेरि यहाँ सुपै सुपै। काइरो।
यसले पहिला पखेटा भन्छ।